नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका विचार मात्रै संसदमा बोल्न निर्देशन दिनुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा नवनिर्वाचित प्रतिनिधि सभा सदस्यलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफूलाई मन लाग्यो बाले भन्न नपाइने बताउनु भएको छ। पार्टीका विचार संसदमा बोल्नुपर्छ, पार्टीले देशको विचार अघि बढाएको छ, ओलीले निर्देशन दिँदै भन्नुभयो। पार्टीको विचारभन्दा बाहिर गएर नबोल्नुहोला। पार्टीले संसदीय भूमिका पनि प्रभावकारी हिसाबले अगाडि बढाउने ओलीले बताउनुभयो। तर हामी भ्रम फैलाउने होइन, जनतालाई सचेत बनाउने काममा हामी चुक्नु हुँदैन। ओलीले यसका लागि पार्टी एकताबद्ध र एक ढिक्का भएर अघि बढ्नुपर्ने बताउनुभयो।
हाम्रो अडान राष्ट्रिय हितहरूको रक्षाको अडान हामीले लिन्छौँ दृढताका साथ। शान्ति सुशासनको पक्षमा र विकासको पक्षमा हाम्रो अडान हुन्छ नै। हामी गलत आर्थिक नीतिहरूको पक्षमा होइन, सही आर्थिक नीतिहरूको पक्षमा, गलत राजनीतिको पक्षमा होइन, सही राजनीतिको पक्षमा, गलत सामाजिक नीतिहरूको पक्षमा होइन, सही सामाजिक नीतिहरूको पक्षमा र सही गलत सांस्कृतिक नीतिहरूको पक्षमा होइन कि हामी सही सांस्कृतिक नीतिहरूको पक्षमा। हामी विभिन्न ढङ्गले राष्ट्रलाई एकताबद्ध बनाउने कुरामा साम्प्रदायिकता, साम्प्रदायिक विद्वेष हाम्रो नीति होइन।
ओलीले जति बेला पार्टी प्रतिकूल अवस्थामा हुन्छ त्यति बेला पार्टीभित्र अनेक प्रकारका समस्या निकाल्नु उपयुक्त नहुने जिकिर गर्नुभयो।